युट्युबमा भिडियो हाल्दा नि एउटा भ्युज आउने होइन खै, जहिले भ्युज बढ्ला भन्दा झन् तलको तल आएको छ। खै दशा ससाली हो कि केले हो कुन यस्तै भएको छ खै। खै यसो भए ज्योतिषलाई हेराउने नै पो हो कि? त्यो ज्योतिषवाले के भन्थ्यो कुन दशहरा बिग्रिएको छन् भन्थे घरका जानु पर्यो त्यो ज्योतिष दिनु। खै हेराउन त हिँड्ने हो, त्यसले जान्दैन भनेको थियो। जति हेराए पनि त्यस्तै हो, आफ्नै कर्ममा विश्वास गर्ने भन्छन्, त्यही पनि जान्न त पर्यो। त्यो मौसम पनि फेरि गाउँमा नयाँ मान्छे को आएको छ फेरि? त्यहाँ जोगी भएर आएको छ नि त फेरि, को होइन? यसो यिनीहरूले हेरिदिन्थ्यो क्या, खै जान त पर्यो। बाबा मेरो हात हेरिदिनु पर्यो बाबा, ध्यानमा हुन् कि के हुन् कि नि? जय कालरात्रि बाबा। भक्त मसँग किन आयो? तिमीलाई के गाह्रो साह्रो पर्यो भन, तिम्रो भूत वर्तमान र भविष्य सबै बताइदिनेछ यो बाबाले। बाबा मैले दिनदिनै युट्युबमा भिडियो बनाएर हाल्दा पनि कहिले भ्युजै बढ्दैन, झन् बढ्ला भन्दा पनि घटेको घटै छ। के मेरो दशा गरेर बिग्रेर हो कि के हो? खै तपाईँले हेरिदिनु पर्यो। मैले तिम्रो सबै भविष्य हेरिदिन सक्छु, सबै भविष्यहरू पढिदिन सक्छु, तर तिम्रो त भ्युज मैले पढ्न सक्दिनँ बालक। के तपाईँले यो भ्युज कति आउँछ भनेर पनि हेर्न नि आएन? यस्ता पनि कोही बाबा हुन्छन्? ठग्न बसेको क्या हो यार? भयो बालक, तिमीले मलाई धेरै अत्याचार गर्न पर्दैन, तिम्रो सबै अनुहारहरू मैले पढिसकेँ। जमाना धेरै फेरिसक्यो बालक, मान्छेहरू कलियुगका भिडियोहरू हेर्छन्, त्यही भएर तिमीले रफ र ट्याफतिर जाऊ बालक, तिम्रो भलो हुने तिम्रै दर्शकहरूले चाहेका छन्। के अरे दर्शकले नै यस्तो भन्छन् अरे? के तपाईँहरूले भन्नुभएको त्यस्तो? के बाबाले भनेको ठिक छ? ठिक छ भने तल कमेन्ट गर्नु होला। त्यसो भए बाबा तपाईँले भन्नुहोस् न, अब नेपालबाट कोरोना अब कहिले जाला? तपाईँ यस्तो जान्ने चाहिँ मान्छे हो भनेर भविष्यवाणी गर्दैन नि त। अरे बालक, नेपालबाट कोरोना झ्याप्पै जाँदैन बालक। कोरोनाले नेपालीलाई धेरै माया गरेको छ बालक, अनि नेपालीले पनि कोरोनालाई धेरै माया गरेका छन्, त्यही भएर उनीहरूको माया छोडेर कोरोना जान चाहँदैन बालक, त्यही भएर त झट्टै जाँदैन, त्यसलाई जानलाई अझ केही समय लाग्छ बालक। ओ बाबा, तपाईँले त जे रोग पनि फुकेर सन्चो बनाइदिनुहुन्छ, त्यो कोरोनालाई पनि सन्चो बनाइदिनु न। सबै बिरामी कति छन् कति छन्, तपाईँको आफ्नो मन्त्र र जादु देखाउने हो के यार? फुक्ने काम त मेरो होइन बालक, फुक्ने काम त धामीको। त्यसो भए तपाईँको भुक्ने काम मात्र होला होइन? मसँग धेरै न्यु नखोज बालक, फेरि तिमीलाई म सराप दिनेछु। हामीलाई सराप दिन्छु भन्नै पर्दैन तपाईँले। यो अहिले जमाना यो कलियुगमा सराप दिएर हुने हो, मान्छेहरू कति हो कति मर्थे। हेर, सबै ठाउँमा कलियुगले बास गर्दै गयो, मान्छेहरू अधर्मी हुँदै गए, त्यसकारण कोरोना पनि एउटा अहिले सरापकै रूपमा आएर बसेको छ। यसले धेरै मान्छेको ज्यान लिनेछ, तिमीले यसलाई झुटो नसम्झ बालक। भयो, तपाईँकै मलाई फतुरा नै सुन्नु छैन अब। जसले आफ्नै भविष्यको टुङ्गो छैन त्यस्ताले नै अरूको भविष्य हेर्छ। ओके, मलाई केही दक्षिणा त दिएर जाऊ बालक। राइट, यस्ता फतुरा सुनाएको नि कसैले दक्षिणा माग्छ? बरु मलाई ल्याउनु सर, यत्र बेर बसेर बरु तपाईँको यस्ता फतुराहरू सुनिएछ।